आजको यस भिडियोमा तपाईहरुलाई डिभी लटरी 2026 को चाहिँ एप्लिकेसन फर्म चाहिँ कहिले खुल्छ भनेर देखाउन लागिरहेको छु र नयाँ नियम के के आएको छ, डिभी लटरी 2026 मा भर्दाखेरि चाहिँ के के नियम चाहिँ पुरा गर्नुपर्छ भन्ने विषयमा जानकारी तपाईहरु माझमा मैले देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै नमस्कार, म नमराज खड्का तपाईहरु माझमा मैले आज डिभी लटरी 2026 को फर्म कहिले खुल्दैछ भनेर देखाउन लागेको छु। अब लगभग 1-2 दिनमा खुल्ने तयारी रहेको छ। त्यसको लागि तपाईहरुलाई मैले डेटसहित र कहिलेदेखि कहिलेसम्म खुल्छ त्यो सब तपाईहरु माझमा तपाईहरुकै मोबाइलमा र कम्प्युटरहरूमा चाहिँ तपाईहरुलाई मेरो यस भिडियो मार्फत देखाउने नै छु। स्क्रिन रेकर्डिङ तपाईहरुलाई बाट पनि देखाउने छु र तपाईहरुलाई बताउने छु कि कहिलेदेखि कहिलेसम्म खुल्छ भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा चाहिँ रहेको यस भिडियोलाई चाहिँ एक लाइक चाहिँ गर्न नछुटाउनुहोला भन्दै आजको भिडियो तपाईहरुलाई मैले सर्वप्रथम स्क्रिन रेकर्डिङबाट देखाउन लागिरहेको छु, हेर्नुहोला।
तपाईहरुले सर्वप्रथम यहाँनिर हेर्नुहोला, क्रोममा जानुहोला। क्रोममा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ डिभी लटरी 2026 लेखेर यसरी सर्च गर्नुभएपछि यहाँनिर यसरी लेखेर आउँछ, रजिस्ट्रेसन फर the 2026 diversity visa भनेको छ। Program visa DV program will open from October to November 5, 2024 भनेको छ। यो this program allows people from countries with low US भनेको छ। अब यो अक्टोबर 2 र नोभेम्बर 5 भनेको कहिले हो, यो तपाईहरुलाई म कपी गर्छु। यसलाई कपी गरौँ अनि यहाँ इङ्ग्लिस टु नेपाली गरौँ। त्यसपछि यहाँ पेस्ट गरिदिउँ। यहाँनिर हेर्न सक्नुहुन्छ 2026 डाइभर्सिटी भिसा यसको नेपालीमा छ। डिभी प्रोग्रामको लागि चाहिँ दर्ता अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म चाहिँ 2024 खुल्नेछ भनेको छ। यो कार्यक्रमले कम युएसए अध्यागमन दर भएका देशहरूका मानिसहरूलाई जसले योग्यता आवश्यकताहरू पुरा गर्दछ अमेरिकी आप्रवासी भिसाको लागि आवेदन गर्ने मौकाका लागि प्रवेश गर्न अनुमति दिन्छ भनेको छ। यो अक्टोबर 2 भनेको कहिले हो र नोभेम्बर 5 भनेको कहिले हो, यो हेरौँ। अक्टोबर 2 हामी हाम्रो पात्रो एपमा जानेछौँ। यो एपमा गएपछि तपाईहरुले अक्टोबर 2 हेर्नुपर्ने हुन्छ। हामीहरूले पात्रोमा जाउँ, क्यालेन्डरमा अक्टोबर 2 भनेको यहाँनिर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अक्टोबर 2 भन्नाले असोज 16 गते रहेको छ। आज 13 गते हुँदैछ। 16 गते भन्नाले अब 2 दिन पछाडिबाट चाहिँ यो खुल्नेछ। 2 दिन पछाडिबाट अक्टोबर 2 हुनेछ र यो चाहिँ बुधबार 16 गते बुधबार असोजको 16 गते बुधबारबाट खुल्नेछ भने अब नोभेम्बर 5 भनेको कहिले हो, त्यसको लागि हामी यतापट्टि जान्छौँ। नोभेम्बर 5 यहाँनिर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ नोभेम्बर 5, यो चाहिँ कार्तिक 20 गते रहेको छ। कार्तिक 20 गतेसम्म चाहिँ भर्न सकिनेछ। असोज 16 गतेदेखि कार्तिक 20 गतेसम्म चाहिँ हेर्न सक्नुहुन्छ। असोज 16 गते अक्टोबर 2 र कार्तिक 20 गते नोभेम्बर 5, कार्तिक 20 गतेसम्म चाहिँ असोज 16 गतेदेखि कार्तिक 20 गतेसम्म चाहिँ तपाईहरुले 2026 को लागि चाहिँ डिभी लटरी चाहिँ भर्नुपर्ने हुन्छ। यो त थियो तपाईहरुलाई डिभी लटरी भर्ने टाइमको बारेमा जानकारी र कहिले खोल्दैछ भन्ने बारेमा। र तपाईहरुलाई अर्को म देखाउन गइरहेको छु भर्नको लागि के के नियमहरू नयाँ रहेका छन् भनेर जानकारी तपाईहरुलाई देखाउने बताउने नै छु।
त साथीहरू, डिभी लटरी भर्नको लागि चाहिँ केही नियमहरू पुरा गर्नुपर्ने हुन्छ। सर्वप्रथम के नियम रहेको छ भन्दाखेरि तपाईहरुले चाहिँ नियम केही पुरा गर्नुपर्ने अवस्था हुन्छ नै। सर्वप्रथमको पहिलो नियम रहेको छ तपाई नेपाली नागरिक हुनुपर्छ, अर्थात् तपाईसँग चाहिँ नेपाली नागरिकता हुनु जरुरी रहेको छ भने त्यसै गरी 12 पास भएको हुनुपर्ने छ, +2 पास तपाईहरुको सर्टिफिकेट हुनु जरुरी रहेको छ। त्यसै गरी तपाईहरुले दुवै कान देखिने गरी फोटो खिच्नुपर्ने हुन्छ र त्यसमाथि पनि अर्को रहेको छ तपाईहरुको ब्याकग्राउन्ड पछाडिपट्टिको जुन पछाडिपट्टि हुन्छ त्यतापट्टिको चाहिँ व्हाइट कलरमा खिच्नुपर्ने हुन्छ। व्हाइट कलरको केही राखेर भए पनि तपाईहरुले फोटो खिच्नुपर्ने हुन्छ। फोटोको लागि चाहिँ तपाईहरुले व्हाइट कलर ब्याकग्राउन्ड भएको फोटो चाहिँ चाहिने हुन्छ। त्यसै गरी तपाईहरुले ब्याकग्राउन्ड कुनै पनि फोटोलाई ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ तपाईहरुले व्हाइट नबनाउनु होला। त्यस्तो अवस्थामा तपाईहरुको फर्म चाहिँ रिजेक्ट हुन सक्छ। त्यसै गरी अर्को रहेको छ तपाईहरुको नागरिकतामा जे नाम ठेगाना रहेको छ ती सबै कुराहरू चाहिँ तपाईहरुले खुलस्त रूपमा भर्नुपर्ने हुनेछ। र त्यसै गरी सर्टिफिकेटमा रहेको जुन स्कुल नामहरू हुन्छ ती सबै राम्रोसित भर्नुपर्ने हुनेछ। त्यसै गरी साइज, फोटोको साइज चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसै गरी फोटो खिच्ने बेलामा चाहिँ दायाँ बायाँ आँखा नघुमाउनु होला। दायाँ बायाँ आँखा घुमाएको फोटो पनि सिलेक्सनमा पर्ने सम्भावना कम रहन्छ। त्यस कारणले गर्दा दायाँ बायाँ आँखा नघुमाइकन खिच्नु होला। त्यसै गरी सफा कपडा को प्रयोग गर्नु राम्रो हुन्छ। यदि मैलो कपडा देखिएको खण्डमा पनि पुरानो फोटो होला भन्ने पर्न सक्छ र त्यस्तो अवस्थामा पनि तपाईहरुको भिसा चाहिँ तपाईहरुको फर्म चाहिँ रिजेक्ट हुन सक्छ। त्यसै गरी तपाई यदि सिङ्गल हुनुहुन्छ भने मात्र सिङ्गल भर्नुहोला। यदि तपाईहरुको विवाह भइसकेको छ र बालबच्चाहरू पनि छन् भने बालबच्चाहरू सहितको चाहिँ भर्नुहोला। अन्यथा तपाईहरुलाई पछि डिभी परेको खण्डमा विवाहित हुनुहुन्छ तर सिङ्गल भर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईहरुलाई पछि समस्या हुन सक्छ। त्यसैले गर्दा विवाहित हुनुहुन्छ भने विवाहितै भर्नु होला र सिङ्गल हुनुहुन्छ भने चाहिँ सिङ्गलै भर्नु होला। यति भन्दै आजको नयाँ जानकारी त भनौँ मेरो यस च्यानलबाट चाहिँ नयाँ हो। त्यसै कारणले गर्दा तपाईँहरूले चाहिँ नझुकिनु होला कि नयाँ जानकारी त भन्यो तर पुरानै जानकारी दिइरहेछ भनेर चाहिँ नभन्नु होला, किनभने मेरो यस च्यानलबाट चाहिँ यो जानकारी चाहिँ पहिलो जानकारी हो र नयाँ भनौँ न मेरो भिडियोबाट चाहिँ तपाईँहरूलाई नयाँ जानकारी हो र यो जानकारी तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ तपाईँहरूको डिभी लटरी 2026 फर्म सजिलैसँगले भर्न सक्नुहुन्छ र राम्रो हुनेछ भन्ने मेरो विश्वासको साथ तपाईँहरू माझमा बाट चाहिँ म पनि बिदा हुन लाग्दैछु र श्री पशुपतिनाथको कृपाले चाहिँ तपाईँहरूको डिभी लटरी 2026 फर्म भर्नु भएर तपाईँहरूको रिजल्ट राम्रो होस् भन्ने शुभकामनासहित भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।